समान अधिकार लगायत विषयमा वर्तमान संविधानमा अग्रगामी संशोधनको निमित्त मधेसी, थारू, पिछडा वर्ग, दलित, मुस्लिम, आदिवासी जनजातिले माग र सङ्घर्ष गर्दै आएका छन्। 2. नेपाली कङ्ग्रेस र नेकपा एमालेको हालको गठबन्धनले देखाउने आवरणको रूपमा स्थायित्वको लागि भन्दै वर्तमान संविधानको संशोधनलाई प्राथमिकतामा राखेको समाचारहरूमा देखा परे पनि जनयुद्ध, संयुक्त जनआन्दोलन र मधेस आन्दोलन प्राप्त उपलब्धिहरूलाई समाप्त गरी एकात्मक शासन व्यवस्थालाई स्थापित गर्न खोजेका छन्। यद्यपि सबैतिरबाट व्यापक आलोचना भए पनि भएको भनिएको सहमति सार्वजनिक गरिएको छैन। तथापि योजनाबद्ध तरिकाबाट नै जे जस्ता कुराहरू बाहिर आइरहेका छन् त्यसमा प्रतिनिधि सभाबाट अनुमानित समावेशी प्रतिनिधित्व समाप्त गर्ने सङ्घीय, कनि एकरा हम फेर दोहोरा कऽ पढ़ब, त्यसमा प्रतिनिधि सभाबाट समानुपातिक समावेशी प्रतिनिधित्व समाप्त गर्ने, सङ्घीय संसदमा प्रदेश र स्थानीय तहको प्रतिनिधि सदन राष्ट्रिय सभाको वर्तमान भूमिका खत्तम गर्ने, अनुचित थ्रेसहोल्डमा झन वृद्धि गरेर बहुदलीय लोकतन्त्रको स्वरूप सिध्याई दुई दलीय स्वरूपमा लैजाने जस्ता षड्यन्त्रहरू देखा परेका छन्।